ललितपुरमा जारी एमालेको विधान महाधिवेशन आज सकिँदै पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर भएको नेताहरूको भनाई। आज 22औं निजामती सेवा दिवस मनाइँदै प्रशासनिक कामप्रति सन्तुष्ट हुन नसकेको सेवाग्राहीको गुनासो। अमेरिकाको विभिन्न 6 राज्यमा राष्ट्रपति ट्रम्पद्वारा सेना परिचालन, नागरिक स्तरबाट व्यापक विरोध। र युएस ओपन टेनिसको महिला एकलतर्फको उपाधि लगातार दोस्रो पटक बेलारुसकी आर्याना सबालेन्कालाई पुरुषतर्फको उपाधिका लागि आज प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र पूजनी। समाचार अब विस्तारमा।
नेकपा एमालेको जारी विधान महाधिवेशन आज सकिँदैछ। ललितपुरको गोदावरीमा अस्तिबाट सुरु भएको विधान महाधिवेशनमा सबैको सुझाव समेटेर एकीकृत रूपमा पार्टी विधान तयार गरी सम्पन्न गर्ने तयारी भएको एमाले केन्द्रीय प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। समूह टोलीले आफ्नो प्रस्तुतिकरण सकेपछि अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिनुहुनेछ। समूहबाट आएका सुझावमा जवाफ दिइसकेपछि सहमति जुट्न नसकेका विषयमा मतदानबाट टुङ्गो लगाई एकीकृत रूपमा पार्टी विधान पारित गरिने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। नेताहरूले प्रस्तुत गरेका प्रतिवेदनमाथि 10वटा समूह मार्फत छलफल गरिएको थियो। यसैबीच महाधिवेशन हलमा पार्टीको नेतृत्वप्रति प्रश्न उठाउने नेता तथा कार्यकर्तामाथि निगरानी गरेको भन्दै केही नेताहरूले नेतृत्वको आलोचना गरेका छन्। उनीहरूले पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर भएको भन्दै कार्यकर्ताका लागि भन्दा पनि विधान नेतामुखी आएको टिप्पणी गरेका छन्। पार्टी सरकारमा भए पनि सत्ता जोगाउन केन्द्रित भएकाले जनताका काम गर्न चुकेको विषय पनि सामूहिक छलफलमा उठेको छ। प्रतिनिधिहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने नआउने नैतिक प्रश्न भए पनि उहाँलाई रोक्ने नाममा विधानको गलत व्याख्या गर्न नहुने सुझाव पनि दिएका छन्।
सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध नेपाल पत्रकार महासंघका पूर्व पदाधिकारीहरूले आज आन्दोलन गर्ने भएका छन्। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहाल, गोविन्द आचार्य, रमेश विष्ट लगायतका पूर्व पदाधिकारीहरूले संयुक्त रूपमा विज्ञप्ति सार्वजनिक गर्दै आन्दोलन गर्ने घोषणा गरेका हुन्। उनीहरूले सरकारको सो कदमलाई अलोकतान्त्रिक र असंवैधानिक भन्दै तत्काल फिर्ता लिन अल्टिमेटम दिएका छन्। संसदबाटै कानून बनाएर नियमनको बाटो खुला हुँदाहुँदै सरकारले सामाजिक सञ्जालहरूलाई पूर्ण रूपमा बन्द गर्ने कठोर र अलोकतान्त्रिक कदम चालेको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका हुन्। सरकारले तत्काल सामाजिक सञ्जाल खुला गरी अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको सम्मान गर्न माग गरेका छन्। आन्दोलनको समय दिउँसो 2 बजे तय भएको महासंघका पूर्व अध्यक्ष गोविन्द आचार्यले बताउनुभयो।
यसैबीच कांग्रेस सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जाल बन्द गर्ने सरकारले कुनै निर्णय नगरेको उल्लेख गर्नुभएको छ। सामाजिक सञ्जाल बन्द हुने हल्ला भ्रामक भएको उहाँको भनाइ छ। यसैबीच समसामयिक राजनीतिक विषयमा छलफल गर्न नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादनको बैठक बोलाएको छ। अहिले केही बेरबाट सभापति देउवाको निवासमा सुरु भएको बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल जारी छ।
विभिन्न कार्यक्रम आयोजना गरी आज सरकारले 22औं निजामती सेवा दिवस मनाउँदैछ। विगत 5 वर्षदेखि व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ यो दिवस मनाइँदै आएको छ। तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यको कार्यकाल 2013 भदौ 22 गते निजामती सेवा ऐन जारी भएको दिनको स्मरणमा 2061 सालदेखि यो दिनलाई सरकारले निजामती सेवा दिवस मनाउँदै आएको हो। निजामती प्रशासनबाट प्रवाह हुने सेवाप्रति भने सेवाग्राही पूर्ण रूपमा सन्तुष्ट भने हुन सकेका छैनन्। निजामती कर्मचारीले प्रदान गर्ने सेवा झन्झटिलो र प्रक्रियामुखी भएकाले निजामती सेवाप्रति नागरिक स्तरबाट असन्तुष्टि समेत देखिने गरेको हो। संविधान जारी भएको 10 वर्षमा पनि संघीय निजामती सेवा ऐन जारी हुन नसक्दा सेवा प्रवाहप्रति उत्साह नभएको निजामती कर्मचारीले गुनासो गर्दै आएका छन्। यसैबीच दिवसका अवसरमा आज बिहान काठमाडौँमा प्रभात फेरी निकालिएको छ।
विद्यालय शिक्षा विधेयकबारे प्रतिनिधि सभामा छलफलको तयारी हुँदै गर्दा निजी विद्यालय सञ्चालकले सडक आन्दोलनको तयारी गरेका छन्। आगामी बुधबार प्रतिनिधि सभामा छलफलको चरणमा रहेको विधेयकमा समेटिएका निजी विद्यालयलाई नाफा रहित बनाउनु पर्ने र पूर्ण छात्रवृत्तिको प्रावधान हटाउनु पर्ने माग निजी विद्यालय सञ्चालकहरूको छ। सो माग पूरा गर्न दबाव स्वरूप देशभरका विद्यालय सञ्चालकलाई राजधानी काठमाडौँ बोलाइएको निजी तथा आवासीय विद्यालय संगठनहरू प्याप्सन, हिसान, एन प्याप्सन र अपेनले जनाएका छन्। यस्तै शिक्षक महासंघ भने संसदबाट विधेयक पास भएसँगै आफ्नो माग पनि सम्बोधन हुने भन्दै आशावादी देखिएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभासम्म विधेयक पुग्दा आन्तरिक पद पूर्ति लगायतका व्यवस्थाहरू सम्बोधन हुने विश्वासमा रहेको बताउनुभयो। सबै राजनैतिक दलको कार्यालयमा पुगेर ध्यान आकर्षण पत्र बुझाइसकिएको अवस्थामा माग सम्बोधन गर्न दबावका लागि सडक आन्दोलन गर्ने पक्षमा महासंघ नरहेको अध्यक्ष सुवेदीको भनाइ छ। यसैबीच विद्यालय शिक्षा विधेयक आफैमा पूर्ण नभएको प्रतिपक्षी दलका सांसदले बताएका छन्। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा बोल्दै माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले शिक्षा क्षेत्र सम्बन्धित सबै विधेयक एकैपटक ल्याउन सरकारले तदारुकता नदेखाएको बताउनुभयो।
सरकारले 6वटा अध्यादेश ल्यायो, बर्खे अधिवेशन अझै सकिएको छैन। अरू विधेयकहरू चाहिँ अध्यादेशबाट ल्याउने, शिक्षा विधेयक चाहिँ अध्यादेशमा नपर्ने। एकछिनलाई सरकारको त यो प्राथमिकतामा परेन। प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा, नारायण काजीजी गृहमन्त्री भएको बेलामा विभिन्न मन्त्रालयहरूका सबै बसेर शिक्षक महासङ्घसँग एउटा सम्झौता भयो। त्यो सम्झौताका विषयहरू चाहिँ माननीयहरू मार्फतबाट समितिमा पुगे, संशोधनहरूलाई टुङ्ग्याइदिनु पर्थ्यो। सरकारले किन त्यसलाई उच्च प्राथमिकता राखेन, अचम्म लाग्यो। जब शिक्षक महासङ्घले शिक्षकहरूलाई काठमाडौँ लगेर उतारो, त्यसपछि वार्ताहरू गरियो र तपाईँहरूलाई थाहा छ विद्या भट्टराईजीले छोड्नु पर्यो, उहाँले कोसिसै गर्नुभएको थियो, रघुजी पन्त आउनुभयो। यही अधिवेशनमा हामी चाहिँ शिक्षा विधेयक ल्याउँछौँ, ऐन बनाउँछौँ भनेर पठाउनु भयो। तर अब आजसम्म हेर्दाखेरि समितिमै धेरै समय लाग्यो। उहाँहरूले टुङ्ग्याए भनिसकेपछि दुईटा सङ्गठनहरू यतिखेर विधेयकमा आधारित भएर आन्दोलनमा आएका छन्। निजी लगानीका शिक्षालयहरूका सङ्गठनहरू प्याप्सन एन प्याप्सनहरू स्कुलै बन्द गरेर आउन खोज्नु भएको छ भनेदेखि फेरि शिक्षक महासङ्घ हिजो भएको सहमति अनुरूप छैन भनेर आएको छ। अब यसले अहिले यो बर्खे अधिवेशनमा जुन ढङ्गले ऐन आउँछ, प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा गएर ऐन आउँछ भन्ने त्यसमा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। सरकारले कसरी सोचेको छ? मैले चाहिँ के देख्छु भनेदेखि हामीले संविधान त शिक्षालाई मौलिक हकमा राखिसकेपछि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन म हुँदा नै बनेको थियो। अनि हामीले त्यतिखेरै अब हामीलाई चाहिने तिनवटा ऐन हुन्, हेर्नुहोस्, उच्च शिक्षा, प्राविधिक र व्यावसायिक शिक्षा र विद्यालय शिक्षा। अहिले विद्यालय शिक्षाको मात्रै बहस उठिराखेको छ। तपाईँ विद्यालय शिक्षासँगै गाँसिएको प्राविधिक र व्यावसायिक शिक्षा ऐनलाई पनि सँगसँगै अगाडि बढाउनु पर्थ्यो र 11 र 12 को पढाइ चाहिँ उच्च शिक्षासँग सम्बन्धित भएको कोणबाट हामीले उच्च शिक्षालाई पनि सँगसँगै लानु पर्थ्यो। सरकारले
भनेको यो विधेयक पूर्ण छैन।
यसले एउटा पाटोलाई मात्रै पुग्यो। सङ्घीयता अन्तर्गतको एकल र साझा सूचीमा भएको तीन तहका सरकार अन्तर्गतको मुख्यत स्थानीय तहमा विद्यालय शिक्षालाई दिएको छ, त्योसँग सम्बन्धित यो आयो। यसका अरू पक्ष पनि छन्, तर एकमुष्ट एकैचोटि तिनवटा ऐनहरू चाहिँ ल्याउनु पर्छ र छलफल गराइसकेपछि यो शिक्षकको मात्रै विषय होइन, यो निजी लगानीको मात्रै विषय होइन, यो त अभिभावकलाई, सिङ्गो राष्ट्रलाई देश कता जान्छ भन्ने कुरा, शिक्षा नीति कस्तो छ, शिक्षा ऐन कस्तो आउँछ भन्ने कुराले निर्धारण गर्छ।
भाद्र शुक्ल पूर्णिमाका दिन आज खग्रास चन्द्रग्रहण लाग्दैछ। नेपालमा राति 10:11 सुरु भई 1:41 पूरा हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नेपाल सहित एसियाका धेरै देशबाट यो ग्रहणलाई सुरुदेखि अन्तिमसम्म अवलोकन गर्न सकिने जनाइएको छ। ज्योतिषशास्त्र अनुसार मिथुन, कर्कट, सिंह र तुला, वृश्चिक, मकर, कुम्भ, मीन राशि भएकालाई ग्रहण नहेर्न निर्देश गरिएको छ भने अन्य राशिकाले भने हेर्न सकिनेछ। धार्मिक मान्यता अनुसार ग्रहणको केही घण्टा अगाडिदेखि नै सूतक लाग्छ। आज दिउँसो 1:11 बालबालिका, वृद्ध र रोगी बाहेक अरूलाई भोजन निषेध गरिएको छ।
सुनको भाउले आज फेरि नयाँ कीर्तिमान बनाएको छ। पछिल्लो समय लगातार उकालो लागेको सुनको मूल्य आज एकै दिन तोलामा 1600 रुपैयाँले बढेको हो। छापावाल सुन आज तोलाको 2,12,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी तोलाको 10 रुपैयाँले बढेर 2500 रुपैयाँ कायम भएको छ।
भक्तपुरको मध्यपुर ठिमीमा आज जिब्रो छेड्ने जात्रा हुँदैछ। साँझ 7 बजे जात्रा शुरू हुनेछ। यस वर्ष पनि बालकुमारीका 38 वर्षीय वीरेन्द्र भक्त श्रेष्ठले जिब्रो छेडाउने संस्कृतिलाई निरन्तरता दिने बताइएको छ। भाद्र शुक्ल पूर्णिमाको साँझ जिब्रो छेडिसकेपछि महादेव बोकेर तीर्थस्थल यात्रा गरेर फर्किने परम्परा छ। श्रेष्ठ यो वर्ष बालकुमारीको दर्शनपछि महादेव सहित तय गरिएको मार्ग भक्तपुरको दत्तात्रेय र नवदुर्गा मन्दिरसम्म पुग्नुहुनेछ। त्यहाँबाट पुनः बालकुमारीमा फर्किएर जिब्रो छेडेको सुइरो निकालेपछि आजै राति जात्रा सम्पन्न हुनेछ। जात्रा मनाएपछि रोग, अनिकाल र प्राकृतिक विपत्तिबाट नगर जोगिने विश्वास छ। जात्रा अवलोकनका लागि उपप्रधानमन्त्री प्रकाशमान सिंह, बागमती प्रदेश सरकारका संस्कृति मन्त्री सुरेश श्रेष्ठ लगायतका नेताहरूलाई बोलाइएको मध्यपुर ठिमी नगरपालिकाले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विभिन्न 6 राज्यमा सेना परिचालन गरेको विषयमा नागरिक स्तरबाट व्यापक विरोध भएको छ। वासिङटन डीसी लगायतका सहरमा हजारौंले प्रदर्शन गरेका छन्। सेना परिचालन हुँदा बालबालिकाहरू त्रसित भएको र त्यसले अशान्ति मचाएको भन्दै प्रदर्शन चर्किएको हो। यस्तै राष्ट्रपतिका रूपमा दोस्रो पटक व्हाइट हाउसमा प्रवेश गरियता ट्रम्पले सार्वजनिक गरेका विभिन्न नीतिको विरोध भएको छ। हालै भएको प्रदर्शनमा कागजातविहीन आप्रवासी प्यालेस्टाइनी समर्थनहरूले प्रदर्शन गर्दै ट्रम्प अब जानुपर्ने भन्दै नारा लगाएको समाचार संस्था रोयटर्सले जनाएको छ। राष्ट्रपति ट्रम्पले अपराध नियन्त्रण गर्न भन्दै गत महिनामा वासिङटन डीसीका सडकहरूमा राष्ट्रिय गार्ड तैनात गर्नुभएको थियो। सोही व्यवस्थालाई लिएर विरोध सुरु भएको समाचारमा जनाइएको छ। ट्रम्प प्रशासनले चालेको सो कदमले कानून व्यवस्था र सार्वजनिक सुरक्षा पुनर्स्थापित गर्न मद्दत पुर्याउने दावी गरे पनि प्रदर्शनकारीहरूले भने तानाशाहीको वातावरण सिर्जना गरेको जनाएका छन्। स्थानीय प्रहरीको कार्यक्षेत्र हस्तक्षेप गरी ट्रम्प प्रशासनले संघीय रूपमा नियन्त्रण गरी आप्रवासन र सीमा सुरक्षा एजेन्सीसँग सम्बन्धी सदस्यहरूसँगै सहरमा परिचालन गर्ने गरेको आरोप समेत प्रदर्शनकारीहरूले लगाएका छन्। अमेरिकी न्याय विभागको तथ्याङ्क अनुसार सन् 2024मा वासिङटन डीसीमा हिंसात्मक अपराधको घटना 30 वर्ष यताकै कम भएको समाचारमा जनाइएको छ। यसैबीच राष्ट्रपति ट्रम्पले भने अर्को सहर सिकागोमा पनि सो सुरक्षा योजना लागू गर्ने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। संघीय सरकारको हस्तक्षेपले अमेरिकी लोकतन्त्र र नागरिक अधिकारलाई खतरा पुर्याउने जोखिम बढाएको प्रान्तीय अधिकारीले बताउँदै आएका छन्।
अब खेल प्रसंग। पोखरामा जारी एभरेस्ट महिला भलिबल लीगमा आज हुने पहिलो खेलमा काठमाडौँ स्पाइकर्स र मधेस युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। पोखरा रंगशाला स्थित कभर्ड हलमा हुने खेल दिउँसो 2 बजे सुरु हुनेछ। यस्तै आजै अपराह्न 4 बजे हुने दोस्रो खेलमा मधेस युनाइटेड र लुम्बिनी लावाज बीच प्रतिस्पर्धा हुनेछ। जारी लीगमा ललितपुर क्विन्स र कर्णाली यशस्वी अपराजित छन्। दुवै टोलीले दुई खेलबाट 6 अङ्क जोडेका छन्। यद्यपि ललितपुर शीर्ष स्थानमा रहँदा कर्णाली दोस्रो स्थानमा छ। यस्तै तेस्रो स्थानमा रहेको मधेसले दुई खेलबाट एकमा जितसहित 3 अङ्क बनाउँदा लुम्बिनी, पोखरा र काठमाडौँले भने अहिलेसम्म जित निकाल्न सकेका छैनन्। लीग अन्तर्गत यसअघि हिजो भएका खेलमा ललितपुर क्विन्सले काठमाडौँ स्पाइकर्सलाई 3-0को सोझो सेटमा हराउँदा कर्णाली यशस्वीजले लुम्बिनी लाभाजलाई 3-1 र मधेस युनाइटेडले पोखरा निन्जालाई 3-0को सोझो सेटमा पराजित गरेको थियो।
र विश्व नम्बर 1 आर्यना सबालेन्काले यस वर्षको युएस ओपन टेनिसको महिलातर्फको उपाधि जितेकी छिन्। गैराती भएको फाइनल खेलमा बेलारुसकी 27 वर्षीय सबालेन्काले 8औं वरीयताकी अमेरिकाकी खेलाडी एमेन्डा एनिसिभोभालाई 6-3, 7-6ले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि उचालेकी हुन्। सबालेन्का सेरेना विलियम्सपछि लगातार दुई पटक युएस ओपन जित्ने पहिलो महिला खेलाडी सफल बन्न सफल भएकी छिन्। उनले यसअघि 2024मा जेसिका पेगुलालाई हराएकी थिइन्। आफ्नो नाममा नयाँ रेकर्ड बनाएकी साबालेन्काले यो सँगै यस वर्ष चौथो ग्रान्ड इस्लाम उपाधि समेत हात पारेकी छिन्। यसैबीच पुरुष एकतर्फको उपाधिका लागि आज इटालीका जानेक सिनर र स्पेनका कार्लोस अल्काराजबीच प्रतिस्पर्धा हुँदैछ। सो खेल नेपाली समयअनुसार राति 11:45 बजेबाट सुरु हुनेछ।
अवस्थै नै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी चन्द्रकला र पूजनी बिदा हुन्छौं। नमस्कार।